आज माछा पकाएर चट्टसँगले तपाईहरुलाई देखाउँदैछु, हेर्नु होला यहाँनिर कस्तो हुन्छ माछा। Fish cooking, spicy fish curry, please watch it.
माछा पकाउँदैछु। यो माछा कसरी पकाउँछु भनेर मैले यहाँहरूलाई देखाउँदैछु। यहाँ माछा तार्दैछु यहाँनिर।
कस्तो हुने हो अन्तिमसम्ममा यो भिडियो हेरेर साथ दिनु होला अन्तिमसम्म मेरो कस्तो कुकिङ हुनेछ।
यो कलर यतिको कलर आइसक्यो। अब मेरो तार्ने काम चाहिँ लगभग सिद्धियो। यसरी यो माछाको जात चाहिँ मलाई थाहा छैन है, आफैले किन्न गएको थिएँ। यसको अगाडि भिडियो मैले लगाएको छु।
सुरुमा म चाहिँ अब प्याज लाउँछु।
मेरो फेरि म चाहिँ किचनमा काम गर्ने हुँदाखेरि असिस्टेन्ट चाहिहाल्छ, फेरि असिस्टेन्ट छ यहाँनिर, फेरि टमाटर काट्दैछ मेरो असिस्टेन्टले।
अब खास चाहिँ यो पकाउँदाखेरि मसलाहरू लाउने टाइमिङ मिल्यो भने तरकारी मिठो हुन्छ भन्ने मेरो भनाइ हो।
अब यसलाई पनि यसरी चलाइदिएँ। अब यो पछि एकछिन रातो भएपछि यसले कलर लिएपछि म यसमा टमाटर लाउनेछु, मसला लाउनेछु।
फिस करी कसरी बनाउने भनेर आज म बनाउँदैछु, तपाईहरुले पनि यो ट्राई गर्नुहोला, निकै नै टेस्टी हुन्छ भन्ने मैले आश लिएको छु।
र रुगामार्गी लागेको सबैलाई निको पार्छ। एउटा खानामा कलर मात्र बनाउने नभएर यसले चाहिँ औषधिको रूपमा पनि काम गर्छ भन्ने भनाइ छ र गर्छ पनि। त्यसरी यो म लाउँदैछु।
अब साथीहरू, यो माछा पकाउँदाखेरि जुन मसलाहरू लगाएको छु, यो मसलाहरू चाहिँ यसको कति कति हो, कति ग्राम कति तौल हो, कुन कुनको लसुन कति, अदुवा कति, अनि यो खोर्सानी कति, के कति, प्याज कति भन्ने कुराहरू चाहिँ अब के भन्छ मैले त्यो देखाएको छुइनँ। अन्दाजले नै, एउटा अन्दाजको भरले नै मैले पकाइरहेको छु। हल्का रस राख्ने विचार गर्दैछु, त्यसले गर्दाखेरि हल्का पानी एड गर्दैछु यहाँनिर। मैले लाउने बेला आइसकेको छ, वान बाई वान। अब यसलाई कम्तीमा पनि 10देखि 15 मिनटसम्म चाहिँ उमालेपछि यसको रस राम्ररी निक्लिन्छ। रेडी भइसक्यो। यति बेला यस्तो बनेको छ। अब यहाँ धनियाँ काटेर हाल्नुपर्ने बाँकी छ, धनियाँ काटेर राख्नुपर्ने बाँकी छ। धनियाँ काटेर यहाँनिर लगाइसकेपछि चाहिँ यो खानाको लागि रेडी भएको छ है।